रवि लामिछाने मात्र नभएर चाहिँ रवि लामिछानेको ले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत, यसको अर्थ के हो भने आम नेपाली जनताको 3 करोड नेपाली जनताको साथ पाएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीको नेतृत्व गर्ने पार्टी सभापति भएकोले भारतले पनि त्यो सम्मान दिएको हो नि। भाजपाको नेतृत्वमा नेपालको रास्वपा भनेपछि त यो खुसीको कुरा पनि हो। फेरि रास्वपाको दुईटा पार्टीको कुरा नि भयो त्यो, र पार्टीको सभापतिलाई भाजपाकै सरकार भएको कारणले अथवा अहिले चाहिँ नरेन्द्र मोदी लगायत गृहमन्त्री लगायतका विदेश मन्त्री सबै त्यहाँ छ, त्योभन्दा पनि भारतको भन्दा पनि स्ट्रङ गभर्मेन्ट हो नि त नेपालमा त।
भेटे।
एउटा के हुन्छ अहिले रवि लामिछाने गरेर त्यहाँ शङ्का आशंका गर्नुपर्ने कुरै छैन। रवि लामिछाने चाहिँ त्यहाँ गएको चाहिँ कुनै चाहिँ सन्धि सम्झौता गर्न पनि गएको होइन, यहाँ अनेक अड्कलबाजी गरिन्छ।
होइन।
त्यो त दुईटा पार्टी बिच चाहिँ सौहार्दपूर्ण डायलग गर्ने, एक अर्काको हित, आपसी हितको कुरा, दुईटै राष्ट्र मिलेर दुईटै राष्ट्रको हित हुने कुरा गर्ने नै सफल कूटनीति हो नि त। त्यो कुरामा रवि लामिछाने पहिला नै एवेर छन्। हामीले चाहिँ ऐतिहासिक दस्तावेज त केलाउनै पर्ने हुन्छ। चाइनाको चाहिँ सुन्नु,
त्यही त, त्यही कुरालाई मध्यनजर गरेर प्रधानमन्त्रीज्यूले भन्नुभयो, तर भारतले स्वीकारेन त्यसलाई। भनेपछि बालेनसँग भारत कहीँ न कहीँ असन्तुष्ट, किनकि हिजो उहाँ मेयर हुँदै गर्दाखेरि पनि उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राख्नु भएको थियो। त्यो बेला भारतका मिडियाहरूले निकै त्यो समाचारलाई फुके, होइन?
हाम्रो इतिहास हो नि त, राख्न त पाइयो नि
हो, होइन? त्यही त, अहिले भारतले चाहिँ बालेन शाह भनेको चाहिँ भारतप्रति कहीँ न कहीँ त्यति पोजिटिभ होइन, यो हाम्रो लागि त्यति उचित सहज हुँदैन कि क्या हो, किनकि मेयर हुँदाखेरि ग्रेटर नेपाल देखाएर हामीलाई तर्साउन खोज्यो, अहिले प्रधानमन्त्री भइसकेपछि तेस्रो देशलाई हाम्रो सीमा विवादमा चाहिँ बेलायतको सहयोग चाहिन्छ भनिरहेको छ भने चाहिँ यो चाहिँ हाम्रो लागि त्यति कम्फर्टेबल हुँदैन, त्यो भएर रवि लामिछाने हाम्रो लागि चाहिँ उपयुक्त हुन सक्छ भनेर त्यसरी पुस गरिरहेको हो।
होइन। अघि नै मैले भने कूटनैतिक सम्बन्ध भनेको मिडियामा उछालेर अथवा चर्को नारा दिएर सोसल मिडियामा लेखेर समाधान हुने विषय होइन।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि चर्चित अधिवक्ता, राजनीतिक विश्लेषक अनन्त पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब राजनीति अलिकति फरक मोडमा आइपुग्यो भन्ने देखिन्छ, चाहे संसदको हेरौँ चाहे अन्य सरकारका गतिविधि हेरौँ, प्रधानमन्त्रीको अभिव्यक्ति हेरौँ र त्यसपछि रास्वपाका सभापतिलाई भारतमा जुन खालको हाइली रेस्पेक्ट नेपाली राजनीतिको इतिहासमा पहिलो पटक भनिएको छ, त्यत्रो सम्मान पाउने रवि लामिछाने पहिलो नेता हुन् भनेर त्यसरी विश्लेषण गर्दैछ। सुरु चाहिँ कहाँबाट गरौँ भने रवि लामिछानेको यो भारत भ्रमणलाई यहाँ जस्तो एउटा बौद्धिक सर्कलको व्यक्तित्वले चाहिँ कसरी हेर्नु भएको छ, कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
अब तपाईँले भने जस्तो पार्टी नेताको रूपमा, एउटा पार्टी सभापतिको रूपमा भारतमा गएर कूटनैतिक हिसाबले यो सफलता हासिल गर्ने रवि लामिछाने चाहिँ पहिलो पार्टी सभापति हुन्। अब पहिला सरकार प्रमुखको हिसाबमा हेर्ने हो भने बीपी कोइराला पछि एउटा कूटनैतिक सम्बन्ध, राजनैतिक, रणनैतिक र कूटनैतिक रूपमा चाहिँ यो किसिमको सम्मान पाउने चाहिँ
पहिलो व्यक्ति,
पहिलो व्यक्ति। किनभने रवि लामिछाने आजको दिनमा त कुनै सरकार प्रमुख पनि होइनन्, प्रधानमन्त्री पनि होइनन्,
एउटा पार्टीको, ठुलो पार्टीको अध्यक्ष सभापति हो,
एउटा पार्टीको सभापति। यहाँ धेरैवटा पार्टी छन् त्यो मध्ये, तर भारतले किन यसरी चाहिँ महत्त्व दियो भन्ने कुरामा चाहिँ रवि लामिछाने मात्र नभएर चाहिँ रवि लामिछानेको ले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमत, यसको अर्थ के हो भने आम नेपाली जनताको 3 करोड नेपाली जनताको साथ पाएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीको नेतृत्व गर्ने पार्टी सभापति भएकोले भारतले पनि त्यो सम्मान दिएको हो नि।
महत्त्व दियो। नेपाली जनतालाई पनि यो सम्मान हो, होइन, सिङ्गो देशलाई।
यो भारतले नेपालको जनतालाई नै अथवा नेपाली जनमत प्राप्त नेतालाई, प्राप्त दलको सभापतिलाई सम्मान गर्नु भनेको नेपालको जनमतको कदर गरेको हो। यसको हामीले चाहिँ अन्य नेताहरूको भ्रमण जस्तो योभन्दा पहिला पनि थुप्रै पार्टीका नेताहरू जाने, दिल्ली जाने, कोही चाहिँ त्यहाँ चाहिँ एक हप्ता दुई हप्ता त्यहाँ चाहिँ उपचारको नाउँमा विभिन्न नाउँमा जाँदाखेरि पनि एउटा भाजपाको एउटा पदाधिकारीसँग भेट हुँदैन थियो। कहिलेकाहीँ केन्द्रीय सदस्यसँग भेट भयो अथवा कहिलेकाहीँ आफूले चिन्जान गरेकासँग भेटेर आउँथे।
भेट्न मुस्किल हुन्थ्यो।
यहाँ त परराष्ट्र मन्त्री नै भारत जाँदाखेरि पनि हप्तौँ कुरेर बस्दा पनि सेड्युल नपाएर भेट गर्न नपाएर बसेको। यो हामीले फेरि यसमा चाहिँ दम्भ घमण्ड गर्यो भने नेतृत्व फेरि फेलियर हुन्छ। यसमा कुनै दम्भ घमण्ड त्यो सम्मान दियो भनेर हामी हौसिनु पर्ने चाहिँ कुरा होइन, फुर्किहाल्नु नि पर्ने होइन, फेरि माथि पुर्याएर तल झर्नु नपरोस्, त्यो अवस्था नहोस्।
धेरै फुर्किहाल्नु पर्ने पनि आवश्यक।
त्यस कारणले भारतले जुन किसिमको सम्मान दिएको छ, जुन किसिमको सत्कार गरेको छ, त्यो सम्मान सत्कार भनेको पहिलो त्यसको क्रेडिट चाहिँ आम नेपाली जनतालाई जान्छ। त्यो नेपाली जनताले मत प्रकट गरेको, जनमत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान्छ र त्यसको नेतृत्व गरेको कारणले गर्दाखेरि
रवि
आज चाहिँ रवि लामिछानेले त्यसको प्रतिनिधि, नेपाली जनताको प्रतिनिधि, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको प्रतिनिधित्व गरेको कारणले गर्दाखेरि त्यो सम्मान प्राप्त गरेको हो। यो कुरामा हामीले छिमेकी राष्ट्रसँग अब उहाँले कस्तो कूटनीतिक सन्तुलन राख्न सक्नुहुन्छ, के के कुरामा डायलग भयो, त्यो फेरि त भोलि आउला, तर उहाँले त्यो कूटनीतिक सन्तुलन पनि कायम राख्न सक्नु पर्यो। त्यो किसिमको सन्तुलन कायम गर्यो भनेदेखि उहाँ बीपी कोइराला त प्रधानमन्त्री भएर अथवा बीपी कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको जुन सम्बन्ध चाहिँ विस्तारित थियो आफ्नो छिमेकी देश भारतसँग, त्यतिकै रूपमा बीपी कोइरालाले चाइनातिर पनि दुईतिरै चाहिँ चेक एन्ड ब्यालेन्स राखेर त्यो समयमा नेपाललाई चाहिँ एउटा शक्तिहरूको चाहिँ बीचको राष्ट्रलाई पनि शक्ति सन्तुलन मिलाएर कूटनीतिक सम्बन्ध स्थापित गरेका थिए। त्यो बिन्दुमा चाहिँ, त्यो अवस्थामा चाहिँ अहिले भारत पनि त्यता फर्किएको छ। भारतमा पनि कतिपय राजनीतिक उतार चढावहरू, कठिनाइहरू, विभिन्न कुराहरू आइरहेका छन्, तरङ्गहरू आइरहेका छन्। नेपालमा पनि त्यस्ता किसिमको तरङ्गबाट चाहिँ पश्चात आएको बनेको सरकार हो।
बनेको सरकार।
त्यस कारणले अहिले चाहिँ हामीले चाहिँ नेपाल र नेपालको छिमेकी भारत सरकार बीचको कूटनीतिक सम्बन्धको चाहिँ यो विन विन सिचुएसन हो भन्ने दृष्टिकोणले चाहिँ हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। तथापि त्यहाँ कतिपय कमी कमजोरी कुनै आयो भने त्यसमा सुझाव दिन सक्ने ठाउँ, कमेन्ट गर्न सक्ने ठाउँ होइन, आपत्ति जनाउनु पर्ने कुराहरू पनि हुनसक्छ। तर अहिलेको अवस्थालाई चाहिँ यो चाहिँ नेपाल भारत दुइटैको विन विन सिचुएसन।
ओके, अब यो भ्रमण चाहिँ खास गरी योभन्दा अगाडि हामीले देखिरहेको कुरा चाहिँ के हो भने नेपालमा नयाँ सरकार बन्ने बित्तिकै त्यसको कतिपयले त्यो हनीमुन पिरियड भनौँ न होइन, 100 दिन नपुग्दै पनि भारत भ्रमण गइहाल्ने होइन, मरिहत्ते गरिहाल्ने, पहिले सुरुमा चाहिँ गएर दर्शन भेट गरिहाल्ने देख्थ्यौँ। त्यो परिपाटी प्रधानमन्त्री नै जानुपर्ने हुन्थ्यो। तर यसपटक नौलो देखियो, प्रधानमन्त्री बालेन शाह आफू नगएर आफ्नो सभापतिलाई पठाउनु भयो। हुन त अब त्यहाँको सत्ताधारी दल भाजपाकै निमन्त्रणमा जानुभएको हो, भनेपछि यो पनि नयाँ देखियो होइन, प्रधानमन्त्री नगएर सत्ताधारी दलको नेता भारत भ्रमण गरे नयाँ सरकार बन्ने बित्तिकै, यो पनि नयाँ भयो। यो पनि
यसरी बुझाउन, म प्रधानमन्त्रीले छिमेकी राष्ट्र विदेशमा यात्रा नै गर्नु हुँदैन भन्दिनँ, तर सरकार सञ्चालन गर्ने सरकार प्रमुखको पहिलो प्राथमिकता भनेको आन्तरिक मामला हुन्छ। पहिला आन्तरिक मामला होइन, आन्तरिक राज्य सञ्चालनका कुराहरू र आन्तरिक व्यवस्थापनका कुराहरू, विकास निर्माणहरू पहिलो प्राथमिकता हुने गर्छ। अब हङ पार्लियामेन्ट हुँदाखेरि धेरैवटा पार्टीको मिलिजुली सरकारहरू हुँदाखेरि चाहिँ अब त्यसको प्रतिनिधित्व गर्ने वैकल्पिक प्रतिनिधि हुँदैन, अनि सरकारकै प्रमुख अथवा प्रधानमन्त्री नै जानुपर्ने। धेरैवटा पार्टी मिलेर सरकार बन्दाखेरि त कुन पार्टीको प्रतिनिधि जाने त, कसले त्यो भने त्यो भएपछि अनि विदेशी राष्ट्रले नि खोज्दाखेरि आधिकारिक मान्छे खोज्छ नि, कोसँग कुरा गर्दाखेरि चाहिँ अथवा कोसँग सम्बन्ध विस्तार गर्दा चाहिँ त्यो कूटनैतिक सम्बन्धकोले चाहिँ स्थिरता पाउँछ, कन्टिन्युटी हुन्छ भन्ने कुरामा चाहिँ त्यतिखेर चाहिँ सरकार प्रमुख नै, प्रधानमन्त्री नै अथवा चाहिँ क्याबिनेटका मन्त्रीहरू, सम्बन्धित विषयगत मन्त्रीहरू विषयगत कुरामा त्यो खोज्ने गरिन्छ। तर अहिलेको अवस्थामा नेपालले अर्को गौरव गर्ने कुरो चाहिँ पहिलोचोटि लामो समय पश्चात इतिहासमै, पहिला इतिहास कालखण्डमा बीपी कोइरालाकै नाम लिनु पर्यो, नेपाली काङ्ग्रेसले त्यतिखेर चाहिँ एउटा चाहिँ सरकार बनाएको थियो, एउटा चाहिँ बहुमत प्राप्त सरकार, एकलौटी सरकार थियो। त्यसपछि भनेको अहिले रास्वपाले प्राप्त गरेको हो। अब एक त बालेन शाहको प्रायोरिटी पनि पहिला आन्तरिक कुरामै रहने, विदेश भ्रमण नगर्ने, बाहिर धेरै नबोल्ने।
विदेश भ्रमण नगर्ने,
अब बोल्दाखेरि धेरै बोल्दाखेरि के हुँदो रहेछ त्यो कुरा नै आयो। बरु त्यसरी होइन चिप्लिने गरी बोल्नुभन्दा त नबोलेकै राम्रो हो नि त।
खुरुखुरु काम गरे भइहाल्यो,
अब नियतले बस चिप्लिए बोले अथवा चाहिँ अलिकति चाहिँ चिप्लियो अथवा चिप्ल्याइयो
चिप्ल्याइयो। जस्तो अब कतिपयले यसरी पनि विश्लेषण गर्दैछन् कि प्रधानमन्त्री जानुपर्ने थियो, प्रधानमन्त्री गएनन् र भारतको लाग्छ मलाई विदेश सचिव या समथिङको आउनेवाला थियो, त्यसको पनि भिजिट रोकियो बिचमा, भनेपछि प्रधानमन्त्रीको भिजिट हुन सकेन, नत्र प्रधानमन्त्री नै जानेवाला थिए भन्ने थियो। तर यसबिचमा बालेनको एउटा कन्ट्रोभर्सी, उनको बोलेकै कारणले प्रधानमन्त्रीज्यूको त्यो खालको आउनु, यसबिचमा रवि लामिछानेलाई भारत लगेर एउटा पार्टीको सभापतिलाई चाहिँ प्रधानमन्त्रीकै हैसियतमा सम्मान गरिनु, कहीँ न कहीँ भारतको अन्तरयमा केही अरू चिज उसले पकाउन खोज्दैछ भन्ने केही त्यहाँबाट केही हामी त्यस्तो बुझ्न सक्छौँ?
होइन। अहिलेको नेपालको सरकारको प्रधानमन्त्री भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री हो होइन, त्यसको सभापति भनेको रवि लामिछाने हो। अब छिमेकीले बोलाएको निमन्त्रणालाई स्वीकार गरेर कहिलेकाहीँ हाम्रो गाउँघरमा कस्तो हुन्छ भने एउटा केटाको बिहा हुन्छ, बेहुलो आफै निम्तो गर्न जानुपर्ने छिमेकीमा, अथवा बेहुलोलाई चाहिँ अथवा कुनै एउटा भाइलाई बोलाएको बेहुलोलाई बोलाएको ठाउँमा चाहिँ बेहुलाको दाइ नै गयो भने होइन, म बेहुलाको सट्टा चाहिँ म चाहिँ निम्तो मान्न आएँ, निम्तो गर्न आएँ भन्दाखेरि अथवा बेहुलाको बाउ नै गइदियो भने के फरक पर्यो र? आखिर राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति हुन् रवि लामिछाने होइन। एउटा दुईटा G to G, government to government एउटा चाहिँ कुनै पनि कुरामा डायलग हुँदा, टेबल टक हुँदा अथवा चाहिँ वार्ता हुँदा, सन्धि सम्झौताहरू गर्दा चाहिँ त्यो पोर्टफोलियोको कारणले गर्दाखेरि, आधिकारिकताको कारणले गर्दा प्रधानमन्त्री टु प्रधानमन्त्री, मिनिस्टर टु मिनिस्टर होइन, अनिखेरि चाहिँ सचिव, अब ब्युरोक्रेसीको नि सचिव छ भने सचिव, त्यो किसिमको डायलगहरू, टेबल टकहरू हुने गर्छ।
हुन्छ,
अब यो त अनौपचारिक निमन्त्रणा हो।
न यसमा कुनै सहमति हुन्छ न सम्झौता हुन्छ।
र यसमा के पनि भनौँ भने भारतमा पनि एउटा उदयमान अथवा लामो समय स्थिर सरकार चलाएको भाजपा हो नि त। भाजपाको नेतृत्वमा नेपालको रास्वपा भनेपछि त यो खुसीको कुरा पनि हो। फेरि रास्वपाको दुईटा पार्टीको कुरा नि भयो त्यो, र पार्टीको सभापतिलाई भाजपाकै सरकार भएको कारणले अथवा अहिले चाहिँ नरेन्द्र मोदी लगायत गृहमन्त्री लगायतका विदेश मन्त्री सबै त्यहाँ छ, त्योभन्दा पनि भारतको भन्दा पनि स्ट्रङ गभर्मेन्ट हो नि त नेपालमा त।
भेटे।
त्योभन्दा पनि बढी प्रतिशतको जनमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्रता पार्टी हो नि त
भारतमा भाजपाको मेजोरिटी भन्दा त रास्वपाको नेपालमा बढी मेजोरिटी देखिन्छ
होइन। पार्टीको मेजोरिटी अथवा जनमतको हिसाबले है, पार्टीको स्ट्रङनेस उसलाई हेर्दा पनि, जनमतलाई को प्रतिशतलाई हेर्दा पनि, अनि सरकारमा प्रतिनिधित्व गर्दा, त्यस कारणले गर्दाखेरि पार्टी टु पार्टी भाजपा र रास्वपा, अनि त्यहाँ पनि भाजपाकै सरकार भएको कारणले गर्दाखेरि नै प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि विदेश मन्त्री अथवा मेजर चाहिँ क्याबिनेटको चाहिँ मेजर व्यक्तिहरूसँग चाहिँ ले चाहिँ भेटघाट गरे।
जनमतको हिसाबले। होइन,
यो कुरो त इतिहासमा हिजोको सरकारमा यो 35 वर्षदेखि अहिले चाहिँ यो भनौँ न 46 साल पछाडि त यो अभ्यास त थिएन।
यो अभ्यास देखिए थिएन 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 होइन, मेरो
तर यो के हो भने यो सिचुएसनै भनेको अब दुइटै देशमा, भारतमा पनि नेपालमा पनि स्थायी सरकारहरू बनिरहेछ। त्यो सम्बन्धलाई चाहिँ हामीले कन्टिन्यू अगाडि बढाउनुपर्छ।
भन्ने नै हो भारतको चाहना।
भारतको डेमोक्रेटिक सरकारले नेपालको डेमोक्रेटिक चाहिँ पार्टी र डेमोक्रेटिक पार्टीको सरकारलाई चाहिँ उच्च महत्त्व दिएको चाहिँ यसबाट देखियो।
अरू त्यसको अन्तर्यमा केही स्वार्थ, केही षड्यन्त्र केही छ भारतको, केही हुन सक्छ? हामी शङ्काको ठाउँ छ कहीँ?
होइन, स्वार्थ त दुवै, सुन सुन, स्वार्थ दुवै देशको हुनुपर्छ, हुन्छ, स्वार्थ आफ्नो हुन्छ नि, नेसनल इन्ट्रेस्ट भन्ने त सबैको हुन्छ। भारतको पनि आफ्नो स्वार्थ होला, नेपाल भनेको छिमेकी हो, छिमेकीसँग सौहार्द सम्बन्ध भयो भने धेरै कुराहरूमा चाहिँ सहजीकरण होला नेपाललाई पनि। तर त्यो स्वार्थ हुनु स्वाभाविक हो, तर षड्यन्त्र हुनु भएन। त्यहाँभित्र अरू चाहिँ होइन होइन, शङ्काको सुविधा त सबैलाई होइन, सजग जहिले पनि रहनुपर्छ।
त्यही त, षड्यन्त्रको आशंका शङ्का हामी गर्न सक्छौँ कहीँ न कहीँ, सजग रहनुपर्छ कि पर्दैन?
हामी त भन्छौँ हामीलाई विगतले सिकाएका छन्, विगतको राजनीतिक पार्टीहरूले सिकाएका छन्, भन्ने एउटा गर्ने एउटा गरेको छन्, होइन।
हो त।
त्यसकारण जनताको अनि जति पनि चाहिँ अरू चाहिँ देशका चाहिँ नागरिक समाजको चाहिँ निरन्तर खबरादी र निगरानी गर्नुपर्छ। शङ्काको सुविधा चाहिँ हरेक नेपाली नागरिकले पाउँछन्,
यो मैले प्रश्न किन गरेँ भने अधिवक्ताज्यू, जस्तो अस्ति संसदमा सम्मानित प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा विवादको विषयमा चाहिँ दुई देश मात्रै होइन, थर्ड कन्ट्री बेलायतको पनि हामीले सहयोग सहभागिता चाहिरहेका छौँ, त्यसमा काम गर्छौँ भनेको 24 घन्टा नबित्दै भारतको विदेश मन्त्रालयबाट त्यसको खण्डन गरियो।
निहालेर हेर्नुपर्छ।
त्यसलाई अस्वीकार गर्छौँ हामी, दुई देशको बिचमा चाहिँ कुनै थर्ड कन्ट्रीको आवश्यकता छैन भनेर त्यसलाई खण्डन गर्नुको पछाडि त जुन हामीले अहिले चर्चा गऱ्यौँ, भारत नेपालमा स्थिर सरकार चाहन्छ, नेपालको समृद्धि चाहन्छ, नेपालको गभर्मेन्टसँग चाहिँ मिलेर राम्रोसँग काम गर्न चाहन्छ भनेको कुरामा त कहीँ न कहीँ आशंका गर्ने ठाउँ छैन।
सुन्न, विवाद नहुन्जेल जब दुई पक्षबीच बसेर कुनै कुरामा छलफल गर्दाखेरि समाधान निक्लिँदैन भने त्यहाँ थर्ड पार्टी इन्टरभेन्सन जरुरी हुन्छ। त्यसको समस्याको समाधान के हो भन्दाखेरि फेरि चर्को चर्को नारा दिएर, चर्को राष्ट्रवादी नारा दिएर, ठुलो स्वरले चाहिँ कराएर सोसल मिडियामा लेखेर यो सिमानाको विवाद समाधान हुँदैन, हुन्थ्यो भने हिजोको दिनमा।
तर जुन जुन
भनेपछि त्यहाँ चाहिँ के भन्दा सिमानाको विवाद भनेको प्राविधिक कुराको हो, नापजाँच गर्नुपर्ने कुरा हो, ऐतिहासिक दस्तावेजहरू केलाउने कुराहरू हो, होइन।
हो हो
सबै कुरा हेरेर तथ्यको आधारमा, प्रमाणको आधारमा प्राविधिक जाँच गरेर, नापजाँच गरेर निर्क्योल गर्नुपर्ने कुरा, या त दुई पक्षको सहमतिमा त्यो कुरालाई इम्प्लिमेन्ट गर्नु पर्यो। त्यो कुरा भएन भने तेस्रो पक्षको प्रवेशले चाहिँ अझ विवाद समाधानमा चाहिँ सहयोग पुग्छ।
चाहिन्छ। त्यही त, त्यही कुरालाई मध्यनजर गरेर प्रधानमन्त्री बालेन शाहले भनेका हुन् नि, किनभने तत्कालीन समयमा बेलायत जब भारतमा राज गरिरहेको थियो उसको इस्ट इन्डियासँगको हाम्रो सन्धि भएको हो नि त खासमा, किनकि उसलाई धेरै कुरा थाहा छ हाम्रो सिमानाको विषयमा, दस्तावेजको विषयमा, कतिपय दस्तावेज उसँग पनि छन्, त्यही तथ्याङ्कहरू छन्।
तथ्याङ्कहरू छन्
त्यही भएर प्रधानमन्त्रीज्यूले भन्नुभएको भारतको के अरे बेलायतको हामीलाई सहयोग चाहिन्छ, यही कुराहरू बुझेर, किनकि लामो समय भइसक्यो भारतसँगको सीमाको विषयमा भारतबाट पनि त्यस्तो खालको पहल भएन, नेपालबाट पनि त्यो खालको पहल भएन भनेपछि त तेस्रो पक्ष चाहिन्छ नै भनेर भन्नुभएको थियो। तर त्यसलाई भारतले ठाडै अस्वीकार गर्यो। त्यस कारण चाहिँ भारत के चाहन्छ भन्ने कुराको प्रश्न भएन भन्ने हो क्या मेरो मेन कन्सर्न।
होइन। अघि नै मैले यो कुरामा भने, कूटनैतिक बालेनले अस्ति संसद भवनमा बोलेको जस्तो बोलिने नै कूटनीतिक समस्या समाधान हुन्छ, न त चर्को भाषण गरेर चाहिँ कूटनीतिक समस्या समाधान हुन्छ। यो भनेको राजनैतिक, रणनीतिक र कूटनैतिक
तिनटै कुरामा
तिनटै कुरामा हामी चाहिँ सौहार्दतापूर्ण ढङ्गले तथ्यमा आधारित भएर, प्रमाणमा आधारित भएर, तथ्याङ्कहरू केलाएर, दस्तावेजहरू केलाएर, प्राविधिक जाँच गरेर, नापजाँच गरेर निर्कुल गर्ने कुरा हो नि। त्यसको लागि लामो समयदेखि यसलाई थाँती राख्नु भनेको त्यो समस्यालाई चाहिँ यथावत राख्ने हो।
बल्झाइराख्नु।
कुनै पनि समस्यालाई, कुनै पनि रोगलाई पालेर राख्नु भनेको त रोग पालेर राखे क्यान्सर हुन्छ। समस्या चाहिँ समाधान समयमै गरिएन भने त्यसको तथ्य प्रमाणहरू नष्ट हुने, होइन, तथ्य प्रमाणहरू खोज्नलाई गाह्रो हुने कारणले गर्दाखेरि जति सक्यो चाँडो चाँडो भनेर आज नै भोलि नै एक महिनामा 3 महिनामै सकिहाल्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने होइन। यो त चाहिँ लामो समयदेखि होइन, 1950 को सन्धिभन्दा पछाडि त यो कुराहरू त निरन्तर पछिल्लो चरणमा पनि निरन्तर यो चाहिँ विभिन्न सरकारको पालामा नै उठेको विषय हो। यसलाई चाहिँ यसको एउटा स्थायी समाधान चाहिँ खोज्नु चाहिँ नेपाल र भारत दुवैको लागि चाहिँ उपयुक्त हुन्छ। भारतले पनि के भन्न पाउँदैन भने या त G2G Nepal र भारतको सरकारको गभर्मेन्टको त्यसको प्राविधिक विज्ञ टोलीहरू गठन भएकै छन् होइन, त्यसको तथ्य तथ्याङ्क र नेपालले को पनि दस्तावेजहरू त्यो चाहे चाहिँ हिजो यो ब्रिटिस इन्डियाको चाहिँ पालादेखिको होस्, त्यो त इतिहास हो नि त होइन। भोलि चाहिँ कतिपय अवस्थामा अहिले ग्रेटर नेपालका कुराहरू नि आइरहेछन् होइन, कहिले चाहिँ टिस्टादेखि काङ्गटाको कुरा नि आइरहेछन् होइन, अनि कतिपयले चाहिँ त्यही कुरालाई लिएर बालेनले चाहिँ विश्लेषण गरेको पनि भनेका छन् होइन। कतिपय चाहिँ अब सामान्य चाहिँ भोगचलन इन्डियाको नेपालमा, नेपालको इन्डिया भएको कुराहरू होइन, अनि कतिपय चाहिँ नदीको कुराहरू। अब यो चाहिँ मेन भनेको अहिले हाम्रो धेरैभन्दा पनि जकडिएको अलि तीव्र रूपले आएको भनेको लिपिलोक कालापानी र लिपिया धुराको विषय छ। त्यो कुरालाई त हामीले चाहिँ ऐतिहासिक दस्तावेज त केलाउनै पर्ने हुन्छ। चाइनाको चाहिँ सुन्नु,
त्यही त, त्यही कुरालाई मध्यनजर गरेर प्रधानमन्त्रीज्यूले भन्नुभयो, तर भारतले स्वीकारेन त्यसलाई। भनेपछि बालेनसँग भारत कहीँ न कहीँ असन्तुष्ट, किनकि हिजो उहाँ मेयर हुँदै गर्दाखेरि पनि उहाँले ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राख्नु भएको थियो, त्यो बेला भारतका मिडियाहरूले निकै त्यो समाचारलाई फुके होइन, हो होइन।
हाम्रो इतिहास हो नि त, राख्न त पाइयो नि
त्यही त, अहिले भारतले चाहिँ बालेन शाह भनेको चाहिँ भारतप्रति कहीँ न कहीँ त्यति पोजिटिभ होइन, यो हाम्रो लागि त्यति उचित सहज हुँदैन कि क्या हो, किनकि मेयर हुँदाखेरि ग्रेटर नेपाल देखाएर हामीलाई तर्साउन खोज्यो, अहिले प्रधानमन्त्री भइसकेपछि तेस्रो देशलाई हाम्रो सीमा विवादमा चाहिँ बेलायतको सहयोग चाहिन्छ भनिरहेको छ भने चाहिँ यो चाहिँ हाम्रो लागि त्यति कम्फर्टेबल हुँदैन, त्यो भएर रवि लामिछाने हाम्रो लागि चाहिँ उपयुक्त हुन सक्छ भनेर त्यसरी पुस गरिरहेको हो।
होइन। अघि नै मैले भने कूटनैतिक सम्बन्ध भनेको मिडियामा उछालेर अथवा चर्को नारा दिएर सोसल मिडियामा लेखेर समाधान हुने विषय होइन। कूटनैतिक सम्बन्ध भनेको न त बालेन भनेको नेपालको नेपाली जनताको जनमत प्राप्त गरेर बनेको एउटा चाहिँ पब्लिक कम्पनीको CEO जस्तो न हो। त्यो भनेको अस्थायी पनि हो। एउटा प्रतिनिधित्वको हिसाबले सिङ्गो देशको प्रतिनिधित्व गरेको सरकारको प्रमुख हो होइन। अर्को कुरो जनमतले के भन्छ, जनमतको म्यान्डेट के हो, देशको हित के हो, यो भन्दैमा बालेन शाहले न त भारतप्रति उदारै बनेर अति उदार बन्नुपर्ने छ, न त अनुदारै। धेरै चाहिँ भारतप्रति चाहिँ भारतको चाहिँ एडभोकेसी गर्न पनि बालेनलाई त्यो जरुरी छैन र भारतप्रति नेगेटिभ हुनु पनि जरुरी हुँदैन। तर एउटा छिमेकी राष्ट्रको सरकार त न्युट्रल भूमिकामा हुनु पर्यो नि, सबै देशप्रति समान व्यवहार हो। अझ छिमेकी देशलाई हामीले छिमेकमा रहेको, चाहे त्यो चाहिँ चाइना होस् चाहे इन्डिया होस् अथवा साउथ एसियामा रहेको जति नजिक निकटमा रहेका बङ्गलादेशसँग पनि हाम्रो कूटनीतिक सम्बन्ध राम्रो हुनुपर्छ, पाकिस्तानसँग पनि राम्रो हुनुपर्छ, इन्डियासँग मात्र होइन सबैसँग सौहार्द हुनु पर्यो र न्युट्रल हुनु पर्यो।
सबैसँग नि।
त्यस कारणले भारतप्रति चाहिँ बढी उदार र अनुदार भन्ने कुरै आउँदैन। जति हामीले चाहिँ असंलग्न नेपालको त
होइन, भारतको रणनीति, म यो विषयमा अन्तिममा छु। भारतको रणनीति त्यो हो, मैले अघि भनेको मेन प्रश्न चाहिँ बालेन हाम्रो निम्ति कम्फर्टेबल होइन, त्यसकारण रवि लामिछानेलाई हामीले यो खालको सम्मान होइन, यो खालको चाहिँ स्पेस दिएर भोलि होइन कहीँ कतै यिनीहरूले चाहिँ अप्ठ्यारो पार्न खोजे भारतलाई भने हाम्रो लागि कम्फर्टेबल चाहिँ रवि लामिछाने हो भन्ने रणनीति हो कहीँ न कहीँ।
होइन, तपाईँले के मान्नु पर्यो नि, अहिले रविलाई दिएको सम्मान चाहिँ रविले पाउनु पर्ने भन्दा बढी पाएको अथवा पाउनु पर्ने भन्दा कम पाएको यो केही पनि होइन। अघि नै हामीले यसलाई विश्लेषण गरौँ। रवि लामिछानेको ले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको जनमतलाई हेरेर त्यो त अन्ततोगत नेपाली जनतालाई गरेको सम्मान हो, व्यक्ति ठुलो होइन,
भनेपछि त्यसको पछाडि केही स्वार्थ छैन, बालेनको ठाउँमा रविलाई रिप्लेस गर्ने भन्ने पनि कुनै रणनीति होइन।
त्यो केही पनि होइन, त्यो हुनै हुँदैन। अब त्यो खेलमा गयो भने होइन, त्यो खेलमा गयो भने त्यो प्रतिपादक स्वयं रास्वपालाई पनि हुन्छ, स्वयं रवि लामिछानेलाई पनि हुन्छ, स्वयं भारतलाई पनि हुन्छ।
ल ठिक छ, यो विषयलाई हामी किनभने मैले
बल्ल लामो समयपछि नेपालमा स्थिर सरकार आएछ।
हो
हामीले भारतमा हेरौँ न, भारतको पनि राजनीतिक समस्याहरू धेरै थिए, अहिले केही कुराहरू समस्याहरू आइरहेछन्। भारतले नेपाललाई अस्थिर राख्न खोज्नु भनेको त आफै अस्थिरतातिर धकेलिनु हो नि त।
मैले अधिवक्ताज्यू यो प्रश्न किन यहाँ जोडिरहेको छु भने हामीले विगतमा पनि नेपालमा दुई तिहाईका सरकार नबनेका होइनन्, यसरी जनताले दुई तिहाईको मत नदिएको भन्ने पनि होइन। पछिल्लो पटक
होइन, 46 सालपछि नै बहुमतको सरकार त बन्यो नि, तर रहन सकेन।
बन्यो नि, पछिल्लो पटक पनि हामीले हेर्ने हो भने दुई तिहाईको सरकार नेकपा बन्दाखेरि उसले इन्टरनेसनली र आफ्नो राष्ट्रियताको विषयमा, सीमाकै विषयमा पनि कुराकानी गर्ने हो भने नेकपाको सरकार जतिखेर केपी ओली प्रधानमन्त्री थिए, केपी र प्रचण्ड मिल्ने बित्तिकै आफ्नो सीमा जुन कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नक्साभित्र समेटेर संविधान तह ऐतिहासिक रूपमा त्यसलाई वर्ल्ड वाइड विश्वलाई चाहिँ हो है भनेर देखाइदिए र त्यसबाट भारत असन्तुष्ट रह्यो, केपी ओलीसँगको सम्बन्ध ठिक भएन होइन, त्यो नक्सै पनि स्वीकारेन उसले होइन, त्यसपछि उल्टै झन् चिडाएर केही अनेक थरी कुराहरू भए र नेकपा पनि टुटफुट भएर त्यो दुई तिहाईको सरकार पनि टिकेन। त्यसबाट कहीँ न कहीँ देखिन्छ कि बहुमत आउने बित्तिकै नेपालमा चाहिँ आफ्नो राष्ट्रियताको पक्षमा यी दलहरू त एकजुट हुन्छन्, कहीँ न कहीँ भारतको टाउको दुखाइ हुन्छ कि भनेर भारतले त्यसरी खेल्न सक्छ कि भन्ने विगतका घटनाबाट हामीले पाठ सिक्ने कि सचेत हुने कि नहुने भन्ने हो मेन।
होइन, विगतलाई र इतिहासलाई जहिले पनि हेरेरै पाठ त्यसबाट सिकेरै अगाडि बढ्ने हो। यसको मतलब यो होइन कि तपाईँले अघि भने जस्तै जब जब उग्र राष्ट्रवाद अथवा चाहिँ हामीले चाहिँ अघि नै भन्यौँ चर्को नारा दिएर कुनै कुरालाई चाहिँ उछालेर कहिले पनि कूटनैतिक सफलता प्राप्त गर्न सकिँदैन। यदि त्यो सकिन्थ्यो भने विगतका सरकारहरूले पनि त्यो प्राप्त गर्नुपर्ने हो।
हो,
समस्या त हिजोदेखिकै हो। बालेन शाह चाहिँ प्रधानमन्त्री बनेपछि आएको समस्या नि होइन, बालेन शाहले स्वयं सिर्जना गरेको चाहिँ समस्या नि होइन, नआउँदै देखेको।
होइन, यो व्यवस्था नआउँदैदेखिको हो नि समस्या त।
तर एउटा कुरो के हो भने जब दुईटा पक्षबीच, चाहे हाम्रो घर परिवारको होस् अथवा चाहिँ दुईटा राष्ट्रको बिच, कहिलेकाहीँ दुई पक्षीय त्रिपक्षीय पनि हुन्छ। अब यो सीमाको विवाद भने नेपालको भारतसँग मात्रै पनि होइन, चाइनासँगको तिर नि हुन्छ, जहाँ सिमाना जोडिन्छ त्यहाँ समस्या हुन्छ।
चाइनासँग पनि छ, फेरि यो त विश्व
फेरि चाइना र भारतको बिचको पनि त्यही सीमाको कारणले गर्दाखेरि त्यो होइन युद्ध नै भयो,
युद्धै भयो नि, अहिले पनि बेला बखत भइरहेको छ।
युद्ध नै भएको हो नि त।
भयो भयो,
मैले ठ्याक्कै चाहिँ यो सिनो वार भन्छ चाइनाले, अब चाइना त्यो त्यसमा पनि त्यही थियो, चाइनाले चाहिँ र इन्डियाको चाहिँ क्रस बोर्डर एकअर्काको भूभाग चाहिँ एकअर्काले उपयोग गरेको भन्ने इस्युमै भयो।
त्यही त हो नि।
त्यो त्यस्तै किसिमको समस्या डिस्प्युट नआओस् भनेर जब चाहिँ समस्या हामीले देखिसकेका छौँ, दुईटा देशको बिचमा चाहिँ स्पष्ट त्यो कुरा बेला बेलामा चाहिँ विवाद आइरहेको छ भनेदेखि अब कति सिमाना चाहिँ छ त्यो चाइना, फेरि हामीले एकैचोटि चाहे त्यो चाहिँ भारतको सीमाको कुरा होस् चाहे चाइनाको कुरा, यो दुवैतिर चाहिँ एउटा स्थायी समाधान गर्नको लागि चाहिँ स्थायी सरकार आवश्यक पर्छ। भारतमा पनि त्यो किसिमको सरकार आवश्यक पर्छ। अहिले भारतमा त्यसको नेतृत्व भाजपाले गरेको छ, अहिले त्यो सरकारको नेतृत्व मोदीले गरेका छन् होइन। मोदी र भाजपा पनि त के भारतलाई चाहिँ आफ्नो सीमामा चाहिँ 2-4 इन्च अथवा 2-4 बिघा चाहिँ जमिनको चाहिँ खाँचो परेर नपुगेर होइन भारत त्यो चाहिँ साँगुरिएको नि होइन, 2-4 बिघा चाहिँ बढी चाहिँ ओगटेर मोटाउने पनि होइन। नेपाल हो भूगोलले गर्दा कति सानो होला, तर नेपाल आफैमा होइन सुन्दर शान्त विशाल नेपाल हो।
सार्वभौम
किन विशाल भन्दा देशको भूगोल सानो हुँदैमा देश सानो हुँदैन, त्यो देशको गौरव सानो हुँदैन, त्यो देशको सान मान सानो हुँदैन।
सानो हुँदैन।
हाम्रो पनि आफ्नै किसिमको इतिहास छ। त्यस कारणले गर्दाखेरि हाम्रो जति छ नेपालको भूगोल, त्यो भूगोललाई चाहिँ दुई छिमेकी राष्ट्रले पनि सम्मान गर्ने गरी सम्मान गर्ने वातावरणको सिर्जना गर्ने हो।
यसलाई समाधान गर्नुपर्छ।
जब चाहिँ दुई देशको बिचमा चाहिँ दुई देशको सरकारहरू बिचमा, दुई देशमा सरकार सञ्चालन गर्ने पार्टीहरूको बिचमा अहिले चाहिँ जुन किसिमको डायलग भइरहेछ, विचारहरू आदान प्रदान एउटा के हुन्छ, अहिले रवि लामिछाने गरेर त्यहाँ शङ्का आशंका गर्नुपर्ने कुरै छैन। रवि लामिछाने चाहिँ त्यहाँ गएको चाहिँ कुनै चाहिँ सन्धि सम्झौता गर्न पनि गएको होइन, यहाँ अनेक अड्कलबाजी गरिन्छ।
होइन।
त्यो त दुईटा पार्टीबिच चाहिँ सौहार्दपूर्ण डायलग गर्ने, एक अर्काको हित, आपसी हितको कुरा, दुईटै राष्ट्र मिलेर दुईटै राष्ट्रको हित हुने कुरा गर्ने नै सफल कूटनीति हो नि त। त्यो कुरामा रवि लामिछाने पहिला नै एवेर छन्।
अब किन रवि लामिछानेलाई अहिले शङ्का गरिहाल्नुपर्ने अवस्था छैन भन्दा हिजो उहाँले विगतलाई हेर्दाखेरि, उहाँले दिएको अभिव्यक्तिलाई हेर्दाखेरि, हिजो उहाँ मिडियाकर्मी हुँदादेखिकै कुराहरूलाई चाहिँ उहाँले बोलेको भएको गरेको कुरालाई हेर्दा पनि यो सरकार को बन्ने के गर्ने, अनि फेरि चाहिँ सब पार्टी सभापति चाहिँ भारत भ्रमण गर्दैमा अनि फेरि चाहिँ सरकारै चाहिँ के हुने भन्ने यी शङ्का आशंकालाई रवि लामिछाने चाहिँ भोलि सुन्नु फर्केर आएर
भोलि नै त्यहाँबाट फर्केर रवि लामिछाने प्रधानमन्त्री बनिहाल्ने भन्ने पनि होइन।
सकभर उहाँले पनि यो सोसल मिडियाहरू हेरिरहनु भयो होला, नेपालको यो सबै कुराहरू एउटा नेपालको लार्जेस्ट पार्टीको पार्टी सभापति हो, त्यो पनि सरकार सञ्चालन गरी सबै अपडेट त लिइरहनु भएको होला, उहाँलाई पनि ब्रिफिङ होला।
हो,
भोलि सकभर रवि लामिछाने फर्केर एयरपोर्टैमा आउँदाखेरि त्यसको आन्सर रवि लामिछाने आफैले देलान्।
दिन्छन्
त्यो पनि नभए पार्टी कार्यालयमा आइपुग्दासम्म त उपस्थित हुँदाखेरि त्यहाँ त समीक्षा पनि हुन्छ नि त, समीक्षा हुन्छ।
एक खालको हुन्छ,
त्यसपछि यो कुरालाई अहिलेको भ्रम जति सबै कुरालाई रवि लामिछाने स्वयंले
क्लियर पार्ने नै छन्।
त्यो क्लियर पार्छन्, त्यो स्वभाव चाहिँ रवि लामिछानेमा छ।